विगत केही महिनादेखि नेपाली काँग्रेस महाधिवेशनको चटारोबाट गुज्रिरहेको छ। जेनजी विद्रोहपछि अझ टटकारो रूपमा उठेको महाधिवेशनको विषयबाट काँग्रेसले अझै पार पाउन सकेको छैन। लामो रस्साकस्सीका बीच मङ्सिर 15 को बैठकले 15औं महाधिवेशनको मिति घोषणा गर्दै कार्यतालिका सार्वजनिक गरेको थियो। तर साँघुरो कार्यतालिका निकालेर रकेट स्पिडमा काम गर्नुपर्ने बताएको काँग्रेस अहिले यही महाधिवेशनको चटारोले थला परेको छ। खोटाङ, बारा, कञ्चनपुर लगायतका केही जिल्लाहरूको क्रियाशील सदस्यता नवीकरणको काम अझै टुङ्गो लागिसकेको छैन, जसका कारण महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बिहिबार संयुक्त विज्ञप्ति निकाल्दै नियमित महाधिवेशन स्थगित भएको घोषणा गर्दै विशेष महाधिवेशनको आह्वान गरेका छन्। दुई महामन्त्रीको विज्ञप्तिपछि शुक्रबार महाधिवेशन पक्षधरहरूले छुट्टै भेला गरेर विशेष महाधिवेशनको विकल्प नभएको बताएका छन्। त्यसो त काँग्रेसभित्र चुनाव अघि कि चुनावपछि विशेष कि नियमित महाधिवेशन भन्नेमा पार्टीभित्र दुई गुट देखिएको छ। सभापति शेरबहादुर देउवाले केही दिन अघि फागुन 21 को चुनाव अगाडि महाधिवेशन हुन नसक्ने बताएका छन्। संस्थापन पक्षले महामन्त्रीहरूको कदमप्रति चर्को आपत्ति जनाएका छन्। यस्तो अवस्थामा कतिपयले काँग्रेस विभाजनको खतरा समेत औल्याएका छन्। शुक्रबार विशेष महाधिवेशन पक्षधरहरूले विशेष महाधिवेशनले पार्टीलाई झन एकताबद्ध बनाउने नफुट्ने बताएका छन्। त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले पनि पार्टीको महाधिवेशनको विषयले पार्टी विभाजन नहुने दावी गरेका छन्।
तपाईहरुले देख्नुहुनेछ नेपाली काँग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। नेपाली काँग्रेस पार्टीको एक ढिक्का रहने सन्दर्भमा कसैलाई आशंका छ भने त्यो कसैले आशंका नराख्नु भए हुन्छ। विकल्पहरू जे पनि हुन सक्दछन्, तर विकल्प मध्येमा प्रधान विकल्प त विशेष महाधिवेशन साथीहरूले लिखित रूपमा माग गरेको जे अपेक्षा छ, माग गर्दै गर्दा उल्लेख भएका जे विषयवस्तु छन्, विशेष महाधिवेशन भन्ने साथीहरूले लिखित रूपमा माग गरेको विषयको सन्दर्भमा पहिला हाम्रो धारणा स्पष्ट हुनु पर्यो नि, होइन? महामन्त्रीहरूले यसो गर्न आँटेछन् भनेर बडा आशंका, महामन्त्रीहरूले गर्ने के हो त, महामन्त्रीहरूको कर्तव्य के हो भने पार्टीमा चाहिँ भनिएको विधानको कुरोको कार्यान्वयनको कुरोमा ध्यान दिने हो। तर त्यो महामन्त्रीहरूको मात्रै दायित्व होइन, त्यो सिङ्गो केन्द्रीय कार्य समितिको दायित्व हो, कार्य सम्पादन समितिको दायित्व हो। त्यो दायित्व भएको हुँदै गर्दाखेरि हामीले छोटो समयको बिचमा नेपाली काँग्रेस पार्टीले विशेष महाधिवेशन गर्न सक्दछ, एक ढिका भएर लागि गर्न सकिन्छ, नयाँ नेतृत्व नयाँ दृष्टिकोणका साथ नेपाली काँग्रेस पार्टी निर्वाचनमा जान सक्दछ। यो नै सबैभन्दा मुख्य विकल्प हो।
मङ्सिर 15 को केन्द्रीय कमिटिको बैठक अनुसार क्रियाशील सदस्यताको काम पुस 11 भित्र सकाएर पुस 16 गतेबाट ओडा तहको अधिवेशन सुरु गर्ने र पुस 27बाट राष्ट्रिय महाधिवेशन गर्ने भन्ने तालिका थियो। तर तोकिएकै मितिमा नियमित महाधिवेशन हुन नसकेपछि महामन्त्रीहरूले विशेषको आह्वान गरेका हुन्। नियमित महाधिवेशन नभए पनि क्रियाशील सदस्यताको काम नरोकिने विज्ञप्तिमा जनाइएको छ। दुई महामन्त्रीहरूले अगुवाई लिएपछि विशेष महाधिवेशन गर्न भृकुटीमण्डपमा हल नै बुक गराएका छन्। पुस 26 गतेबाट विशेष महाधिवेशन हुने महामन्त्री विश्वप्रकाश शर्माको भनाइ छ। विशेषको विकल्प नभएको निष्कर्ष निकालेका महामन्त्री थापा विशेष महाधिवेशनका लागि प्रतिवेदन लेख्न बिहिबार धुलीखेल पुगेका थिए। महामन्त्रीहरूले विज्ञप्ति जारी गरेपछि संस्थापन पक्षका नेताहरूले भने केन्द्रीय समितिलाई मात्रै अधिकार भएको विषयमा महामन्त्रीले गुटगत राजनीति गरेको आरोप लगाएका छन्। असोज 29मा 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाउँदै विशेषको माग गरेका थिए। विधान त 40%ले विशेष महाधिवेशन माग गर्न सक्ने व्यवस्था गरेको छ, तर उनीहरूले 54%को हस्ताक्षर जुटाएर महाधिवेशन मागेका थिए। उनीहरूको दबावपछि पार्टीले 15औं महाधिवेशनको कार्यतालिका ल्याएको थियो, तर त्यो कार्यतालिका अब कागजमै सीमित भएको छ।